सबैभन्दा आशिषमयको जीवन चाहिँ यो हो, किनकि मैले यो सबै कुरा मेरो जीवनमा पार र टेस्ट गरेको छु। हालेलुया। पावलले भन्छ, I have test, मेरो जीवनमा मैले यो कुरा चाखेको छु। अब के कुरा चाखेको रहेछ त हेर्नुहोस् है। ट्रायल, जाँच, कष्ट, सफरिङ, लेक, अभाव। हेर्नुहोस् त, पावलको जीवनमा कति अभाव रहेछ। हामीले पावलको ठुला ठुला कुराको प्रचार गर्छौँ, तर पावलको जीवनबाट हामीले सिक्नुपर्छ। टु बी सफिसियन्ट, सन्तुष्टिको जीवन, भए तापनि नभए तापनि सन्तुष्टि रहने, प्रशस्त अभावमा पनि खाँचोमा पनि टु बी कन्टेन्ट, एकदमै आफूलाई सन्तुष्टि रहनु। यो चाहिँ पावलको स्पेसल ब्लेसिङ थियो। एकदमै अति नै महत्त्वपूर्ण, एकदमै स्पेसल आशिष थियो पावलको जीवनमा यो थियो। र तपाईँ र मेरो मण्डली आज हामीले पावलको जीवनबाट हामीले ख्रीष्टको अनुकरण गर्ने हो भने, ख्रीष्टको जस्तै मन हुने हो भने पावलको जीवनबाट हामीले सिक्नु नै पर्छ। आमेन। तीनचोटि एकदमै गाह्रो अवस्थामा पुगेको थियो पावल। अनि पावलले भन्यो, तर म त जिउनु चाहिँ ख्रीष्टको लागि नै जिएको छु, तर मर्नु त मेरो लागि फाइदा थियो नि। तर उहाँ मर्नु पनि सकेको थिएन। त्यस्तो अवस्थामा पावल हुनुहुन्थ्यो। र पावलको कुरालाई हामी गम्भीर प्रकारले लिनुपर्छ मण्डली। आज यो सुसमाचार झट्टै आएको होइन, धेरैले योगदान दिनुभएको छ, प्रेरितहरूले योगदान दिनुभएको छ। त्यसैले आज यो बहुमूल्य धन हाम्रो हातमा आइपुगेको छ। आमेन। र यहाँ भनिरहेको पाउँछौँ, फिलिपीको मण्डलीले भेटीहरू उठाएर पावललाई पठाएको हामी पाउँछौँ। महिनौ महिनाको यात्रामा पठाएको पाउँछौँ। तर पावलले कसरी त्यो कुरालाई रिसिभ गरेको, कसरी लिएको छ त्यो भेटीलाई, आज हामी बुझ्नुपर्छ। पावलले के भनेको छ? तिमीहरूले पठाएको त्यो भेटी जुन सहयोगको लागि मलाई पठाएको छ, आज सुगन्धी बास्नाको रूपमा, स्विट एरोमाको रूपमा, जिउँदो बलिदानको रूपमा परमेश्वरको अगाडि आज ग्रहण योग्यको भएको छ। आमेन। पावलले त्यसरी भन्दै हुनुहुन्छ। र पावलले के भनेको छ? मलाई तिमीहरूले पठाएको भेटी नि यति प्रशस्त मात्रामा पठाउनु भएको छ तिमीहरूले भनेर पावलले भनेको हामी पाउँछौँ। तिमीहरूले पठाएको भेटी मेरो लागि प्रशस्त, it's enough, यति प्रशस्त मात्रामा तिमीहरूले पठाएको छ। तर सुरुमा मण्डलीले त्यो कुरा जानेको थिएन, मण्डलीले जानेको थिएन। फिलिपी थेसलोनिकीको मण्डलीले, कोरिन्थीको मण्डलीलाई थाहा थिएन। र त्यसैले पावलले भनेको, तिमीहरूले जति पनि पठाएको छ नि, उहाँ अति एकाउन्टेबल हुनुहुन्छ। आज हामीले यो बुझ्नुपर्छ, हाम्रो घरबाट त्यो सुरु हुन्छ। हामीले सिकिरहेको कुरा चाहिँ घरबाट सुरु गरौँ प्रिय। आज हाम्रो जीवन लथालिङ्गैको जीवन थियो, तर ख्रीष्टमा आएपछि अब हामी व्यवस्थित भएको छौँ। हालेलुया। हाम्रो चालढालमा, हाम्रो बोली वचनमा, सबै कुरामा हामी सिक्दै सिक्दै अरूलाई सिकाउनु गइरहेको छौँ। हालेलुया। र आजको दिन तपाईँहरूको माझमा आएको कलम अनि त्यसै गरिकन एउटा सानो लेख्ने डायरी सबैको साथमा छ, यसरी देखाउनुहोस् त। धन्यवाद। यो जुन आएको छ नि तपाईँको हातमा, यो तपाईँको भेटीबाट किनेको। हालेलुया। तपाईँको 10 अंश र भेटी कहाँ जान्छ? आज मण्डलीले यो कुरा बुझ्नुपर्छ। आज तपाईँलाई यो राखेको बोर्ड यो मण्डलीको भेटीबाट किनेको, तपाईँहरूको भेटीबाट किनेको यो सम्पूर्ण बाजाहरू जति पनि आएको यो कुराहरू छन्, यो तपाईँको 10 अंश भेटीबाट मण्डलीमा तपाईँहरूले गिफ्ट गरेको। हालेलुया। त्यसैले आजको दिनमा भनेको छ परमेश्वरको वचनले, दिनेले उदार चित्तसँगले दियोस्, मनमा कुनै पनि शङ्का नगरिकन, विकल्प कुनै पनि शङ्का नगरिकन उसले कल्पेको अनुसारमा दियोस् र परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुहुन्छ। आमेन।